साथीहरू, मैले एउटा भिडियो अपलोड गरेको थिएँ कि टिकटक एकाउन्टमा ब्याङ्क खाता कसरी एड गर्ने र त्यो भिडियो हेर्दै हुन्छ। योमा केही साथीहरूले कमेन्ट गर्नुभएको छ कि उहाँ साथीले बुझ्नु भएको छैन कि कसो थाहा भएन, तर उहाँले भन्नुभएको छ कि मेरो टिकटक एकाउन्टमा ब्यालेन्स भइसकेछ तर ब्याङ्क खाता एड गर्न आउँदैन। र अर्को भन्नुभएको छ कि मेरो टिकटक एकाउन्टमा ब्यालेन्स छ, म विदेशमा बस्दैछु र विदेशको नम्बरबाट टिकटक ब्याङ्क एकाउन्ट खोलेको छ, तर त्यसको सिम के भएको छ, हराइसक्यो होला अथवा केही भइसक्यो होला, तर त्यो सिममा ओटिपी जान्छ, त्यो ओटिपी कसरी हामीले प्राप्त गर्ने त्यो भन्दैछ। यस्तै गरी अर्कोले त्यस्तै भनिरहेको छ है। र साथीहरू, सबभन्दा पहिला टिकटक एकाउन्टमा ब्याङ्क खाता एड गर्न जानुहुन्छ भने तपाईहरूलाई ब्यालेन्समा जानुपर्छ र धेरै सिम्पल तरिकाले मैले यो भिडियो सिकाइसकेको छु र तपाईहरूलाई अझै पनि आउँदैन भने आजको भिडियोमा तपाईँहरूले छर्लङ्ग तरिकाले सिकाउने छु र बुझाउने छु सिम्पल तरिकाले। सो तपाईहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला र भिडियोको अन्तमा म तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट दुईवटा कुरा भन्छु जुन धेरै टिकटक क्रिएटरलाई थाहा हुँदैन। सो तपाईँ भिडियोलाई अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानल त फर्स्ट टाइम भिजिट गर्नु प्लिज युट्युब च्यानल सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु। So let's start. So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईँहरूलाई सिकाउन जाँदैछु फेरि कसरी हामीले ब्याङ्क एकाउन्ट सेटअप गर्न सिकाएको थिएँ र कसरी तपाईँहरू राम्रोसँग बुझ्नु भएको छैन भने प्लिज हेर्नुहोला, सुरुदेखि नै सिकाइरहेको छु है। सो साथी, सबभन्दा पहिला आफ्नो टिकटक एकाउन्ट ओपन गर्नुहोला, आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला। क्लिक गरेपछि साथीहरू, यो मेरो नयाँ आइडी हो र म भर्खरै बनाएको छु र मेरो पुरानो आइडी जुन थियो होइन, त्योमा केही इस्यु कारणले गर्दा डिलिट भइसक्यो। त्यही भएर मैले यो आइडीमा आफ्नो होइन त्यस्तै टेम्पोररीको लागि मैले आइडी खोलेको छु र यस्तै चलाइरहेको छु है। सो साथीहरू, तपाईँ यहाँ माथि हेर्नु थ्री डट, त्यो थ्री डटलाई क्लिक गर्नुहोला। गरिसकेपछि साथीहरू, तपाईँहरू यहाँ हेर्दै हुनुहुन्छ माथिमा हेर्नु त ब्यालेन्स छ, एक्टिभ सेन्टर छ, अफलाइन भिडियो छ, यो सब छैन। तपाईँहरू साथीहरू यहाँ हेर्दै हुनुहुन्छ ब्यालेन्समा तपाईँहरूले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, त्यसमा तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मेरोमा 0.15 छ है र गेट कोइन भन्दैछ, त्यो 15 सेन्टको यति 22वटा कोइन आउने गर्छ, आउँछ भने भनिरहेछ। र यहाँ हेर्नु त लाइभ रिवार्ड छ, मोनिटाइजेसन छ, यो सब हेर्दै हुन्छ। र तल हेर्नुहुन्छ भने पेमेन्ट मेथड छ, आइडेन्टिटी भेरिफिकेसन छ, यो सब आउँछ। यदि तपाईँहरूमा यस्तो छ भने ठिकै छ, यदि छैन भने तपाईँहरू के के गर्ने हो है। र अब तपाईँहरू भन्नुहुन्छ कि मलाई पेमेन्ट मेथड एड गर्न आउँदैन, त यहाँ हेर्नु पेमेन्ट मेथड छ, त्यो पेमेन्ट मेथडमा तपाईँ क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस आउँछ। र यहाँ हेर्न सक्नुहुन्छ मैले तपाईँहरूलाई सिकाइदिएको थिएँ कि मैले ब्याङ्क एकाउन्ट कसरी एड गर्ने भने मेरोमा डाइरेक्ट ब्याङ्क एकाउन्ट मैले अर्को भिडियोमा सिकाइदिएको थिएँ, त्यही भएर मेरो ब्याङ्क एकाउन्ट एड भइसकेछ। र यहाँ हेर्दै हुन्छ के हुन्छ, minimum withdraw amount $4, maximum withdraw amount no limit। अब भन्दैछ तपाईँको एकाउन्टमा जति पैसा छ भने तपाईँले मिनिमम $4 विथड्र गर्न सक्नुहुन्छ, यदि त्योभन्दा बढी जति छ भने त्यो पनि विथड्र गर्न सक्नुहुन्छ। बुझ्नुभयो? यस्तै छ। यदि तपाईँहरूको हुँदैन भने तपाईँ यो पेमेन्ट मेथडमा तपाईँ क्लिक गर्नुहुन्छ नि साथीहरू, तपाईँहरू सब थोक डकुमेन्टहरू सब थोक दिने गर्छ, बुझ्नुभयो? र तपाईँहरू आफैले भर्न सक्नुहुन्छ आफ्नो ब्याङ्क एकाउन्ट एड के के गर्नुपर्छ सब थोक तपाईँले जुन प्रक्रियाले तपाईँको ब्याङ्क होल्डर नेम, तपाईँको ब्याङ्क एकाउन्ट कसको नामबाट छ त्यो राख्नुपर्छ, ब्याङ्कमा होइन एकाउन्ट नम्बर राख्नुपर्छ होइन, स्विफ्ट कोड राख्नुपर्छ, त्यो सब भर्नुपर्छ, त्यो सब होइन ब्याङ्क कार्डमै हुन्छ, बुझ्नुभयो? यदि मैले add a new withdraw method click गरेँ भने यहाँ फेरि यहाँ यदि तपाईँले चाहनुहुन्छ भने तपाईँसँग ब्याङ्क एकाउन्ट छैन भने विथड्र पेपल एकाउन्ट छ भने यहाँ पेपल एकाउन्टमा क्लिक गर्दा हुन्छ। यहाँ हेर्नुहुन्छ पेपल एकाउन्ट राख्दा हुन्छ, अथवा ब्याङ्क ट्रान्सफर छ भने ब्याङ्क फेरि नयाँ नयाँ एकाउन्ट राख्न सक्नुहुन्छ। जस्तै मैले राखिसकेको छु, अब मैले जुन नम्बर दिएको थिएँ त्यही नम्बरमा फेरि भेरिफिकेसन कोड आएको छ, हेर्दै हुन्छ एउटा कोड आयो र त्यो कोड भन्दैछ यहाँ दिने, जस्तै कि मैले दिँदैछु है। र हेर्नु मैले भेरिफिकेसन कोड दिएँ भने अब हेर्दै हुन्छ जुन तपाईँको टिकटक एकाउन्ट जुन नम्बरबाट खोलेको छ नि साथीहरू, त्यो नम्बरमा कोड जान्छ यदि एड गर्न चाहनुहुन्छ भने है। र गएपछि त्यसपछि तपाईँहरूको यहाँ हेर्दै हुन्छ, मैले फेरि सिकाइदिँदैछु कि नेममा इन्टर होल्डर नेम, तपाईँ ब्याङ्क एकाउन्ट एड गर्नुहुन्छ भने तपाईँको होइन ब्याङ्कमा कुन नामबाट खोल्नु भएको छ त्यो नाम दिने। दोस्रोमा ब्याङ्क नेम तपाईँको ब्याङ्कको नाम के हो। तेस्रोमा हेर्दै हुन्छ ब्याङ्क एकाउन्ट नम्बर राख्नुपर्छ, 5 देखि 17वटा डिजिटको होला। र कन्ट्री यहाँ हेर्दै हुन्छ मेरो मलेसिया छ, मलेसिया आफै आइसकेछ, बुझ्नुभयो? र यहाँ कन्ट्री सेलेक्ट भन्दैछ, जस्तै यहाँ मैले क्लिक गरेँ भने अब यहाँ कहाँ हो मतलब होइन स्टेट हुन्छ नि, स्टेट, त्यो स्टेट मागिरहेछ। अब कुआलालम्पुर छ कि जोहोर बारू छ, पेनाङ छ, पहाङ छ, यस्तो हुन्छ। जस्तै हाम्रो सात प्रदेश छ भने त्यस्तै सात प्रदेशको होइन सप्तरी, धनुषा, सिराहा के के एउटा पर्छ नि, हो त्यस्तै खालको होइन त्यो भन्दैछ दिन। त्यसपछि तपाईँले सबमिट गर्नुभयो भने त्यसपछि तपाईँहरूको स्विफ्ट कोडहरू के के माग्छ अझै, अनि त्यसपछि तपाईँहरूको सेटअप भइहाल्छ। यस्तो खालको तपाईँले आफैले गर्न सक्नुहुन्छ, धेरै सजिलो तरिका छ साथीहरू है। सो साथीहरू, म तपाईँलाई धेरै सिम्पल तरिकाले सिकाइदिएँ कि हामीले टिकटक एकाउन्टमा ब्याङ्क एकाउन्ट कसरी एड गर्ने, कसरी खाताहरू एड गर्नुपर्छ, के के गर्नुपर्छ, ए टु जेड तरिका फेरि सिकाइदिएँ। सो तपाईँहरू भिडियोलाई अन्तसम्म हेर्नुभएको होला भने पक्कै सिकिसक्नु भएको होला। र सेकेन्डमा के मैले भनेको थिएँ साथीहरू कि मस्ट दुईवटा इम्पोर्टेन्ट कुरा के हो भने साथीहरू, धेरै जसो टिकटक क्रिएटरहरूलाई थाहा हुँदैन कि हाम्रो टिकटक एकाउन्ट मोनिटाइजेसन छ कि छैन। हेर्नु, मोनिटाइजेसनको केही रुल्स छ टिकटकमा, यदि तपाईँले त्यो रुल्स फलो गर्दै हुनुहुन्छ भने तपाईँको मोनिटाइजेसन छिट्टै हुन सकिन्छ। यदि तपाईँको टिकटक एकाउन्टमा रुल्स त्यो फलो भइरहेको छैन भने तपाईँको मोनिटाइजेसन धेरै लामो समय पनि लाग्न सकिन्छ। र सबभन्दा पहिला आफ्नो आइडीलाई स्क्यानिङ गर्दै गर्नु होला कि तपाईँको आइडीमा कुनै इस्यु छ कि छैन। यदि थाहा छैन भने साथीहरू यो भिडियो हेर्नु होला, यो भिडियोको डिस्क्रिप्सनमा त्यो लिङ्क होला, त्यो भिडियोको लिङ्क, त्यो भिडियो हेरिसक्नु होला, हेर्नु होला कसरी हामीले आइडी स्क्यान गर्नुपर्छ, के के गर्नुपर्छ, सब थोक मैले सिकाएको छु। सो तपाईँ भिडियो अन्तसम्म हेर्नु होला। र साथीहरू सेकेन्डमा के छ, मोनिटाइजेसन कतिमा हुन्छ? मोनिटाइजेसन 10K followers complete भयो भने तपाईँले टिकटकबाटै नै मोनिटाइजेसनको सेटअप आउने गर्छ र मोनिटाइजेसन तपाईँले गरेर त्यसपछि तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट एड गरेर सब थोक गरेर त्यसपछि तपाईँले मजाले विड्रो गर्न सक्नुहुन्छ। र धेरै क्रिएटरहरूको ब्याङ्क सेटअप आउँदैन भने यही कारण हुन्छ कि त्यसको एकाउन्ट मोनिटाइजेसन भएको हुँदैन र ब्याङ्क एकाउन्ट सेटअप गर्न गइरहेको हुन्छ। र कुनै कुनै देशमा के हुन्छ भने ब्याङ्क सेटअप मजाले दिने गर्छ अप्सन, किन कि त्यहाँ सपी अप अनलाइन सामानहरू बेच्ने अफर हुन्छ नि, त्यस्तो खालेको हुन्छ भने त्यही भएर अनलाइन सामानहरू कोही बेच्ने गर्छ भने उसकोमा ब्याङ्क एकाउन्ट एड गर्ने दिँदै हुन्छ। सो तपाईँहरूमा दिएको छैन भने तपाईँहरू चिन्ता नगर्नु होला, तपाईँहरू पक्कै दिन्छ पछि। सो आज भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला र भिडियो राम्रो लाग्यो भने प्लिज भिडियो लाइक सेयर जरुर गर्नु होला। सो फेरि भेट्ने साथीहरू नेक्स्ट भिडियोमा।